हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
उहाँ प्रवेश गर्दै हुनुहुन्छ यो सुरुङ मार्गभित्र, दृश्यमा देखाइरहेका छौँ।
Official entry into the era of modern governance.
हामीले कहाँ हस्तक्षेप गरेका छौँ? हस्तक्षेप तपाईँहरूले गर्नुभएको छ।
व्यवस्था गर्न सकिन्छ। हाम्रो माग भनेको एउटा जेब्रा क्रसिङ, ट्राफिक लाइट अनि त्यसपछि आकाशी पुल।
दर्शकवृन्द नमस्कार। यति बेला हामी नागढुङ्गा सुरुङ मार्गमा छौँ र केही बेर अघि मात्रै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले यहाँको उद्घाटन गरेर जानुभयो र यो 7 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो र हिजो केही दिन अघि मात्रै त्यो शिलान्यासबाट केपी शर्मा ओलीको नाम हटाइयो भनेर मिडियाहरूमा निकै नै चर्चा भयो र हामीले यहाँ आएर त्यो खोज्यौँ पनि, साँच्चै नै त्यो केपी शर्मा ओलीको नाम शिलान्यासबाट भने हटाइएको रहेछ। हामीले त्यो भेटेनौँ। यहाँ अहिलेको शिलान्यासमा हेर्दा सुनिल लम्साल, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको नाम छ, तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम भने त्यो शिलान्यासबाट हटाइएको छ। 7 वर्ष अघि झन्डै 7 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्दै गर्दा उहाँको त्यो शिलान्यासमा नाम थियो, तर अहिले भने त्यो हामीले देख्न सकेनौँ र यहाँको उद्घाटन पनि सकिएको छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले उद्घाटन गरेर गइसक्नु भएको छ र अन्य जापानिज एम्बेसडरहरू पनि हुनुहुन्छ र अन्य पदाधिकारीहरू पनि यहाँ उद्घाटन समारोहमा उपस्थित भएर यहाँ कार्यक्रम गर्दैछन्। मन्त्री भने गइसक्नु भएको छ।
सम्पन्न भए लगत्तै सुरुङ मार्गबाट आपतकालीन सेवाका सवारी साधनहरूको नियन्त्रित आवागमन प्रारम्भ गरिनेछ। केही समय
र केही बेरमै यति बेला यहाँ भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले यो सुरुङ मार्गको उद्घाटन गर्दै हुनुहुन्छ र माननीय आशिका तामाङ पनि हुनुहुन्छ। र मन्त्री सुनिल लम्साल यति बेला उद्घाटनका लागि आइपुग्नु भएको छ। दृश्यमा देखिरहनु भएको छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल यो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्गको उद्घाटन गर्दैछ। हाम्रो केटाहरू पनि आउँदै गर्नु।
Construction history
तिनीहरूले र भौतिक पूर्वाधार मन्त्रीले नकाटेर यहाँ एकजना जो आम सर्वसाधारण हुनुहुन्छ उहाँलाई नै काट्न दिँदै हुनुहुन्छ। दृश्यमा देखिरहनु भएको छ। भोलिन्टियर हुनुहुन्छ उहाँ, यहाँको उहाँलाई भोलिन्टियरको कार्ड लगाएर काट्न लगाइँदैछ। भौतिक पूर्वाधार मन्त्री, जापानिज एम्बेसडर र यहाँ आम सर्वसाधारणबाट पनि एकजना हुनुहुन्छ
समूहको प्रमुख अतिथिज्यू तथा विशेष अतिथिज्यूहरूद्वारा
र उहाँ ज्येष्ठ नागरिक यहाँ भएका दृश्यमा। ओके।
जानकारी गराउँदछु।
के गरेर?
कृपया सबैले बाटो छोडिदिनु होला। माननीय मन्त्रीज्यू तथा आदरणीय अध्यक्षज्यू, सबैलाई कृपया स्पेस प्रोभाइड गरिदिनु होला। Now may I respectfully invite our chief guest, the Honorable Minister of Infrastructure Development, Mr. Sunil Lamsal, for the unveiling of the आजको यस ऐतिहासिक उद्घाटन समारोहका प्रमुख अतिथि माननीय पूर्वाधार विकास मन्त्री श्री सुनिल लम्साल भएको
दृश्यमा देखिरहनु भएको छ। अगाडिबाट हटाउन, ए यार वहीँ नचढाउ न मोबाइल,
May I now have the honor of reading the inscription on the commemorative plaque.
A mobile वहीँ नचढाउ न यार, A mobile वहीँ नचढाउ न हौ,
Nepali भाषामा माननीय पूर्वाधार विकास मन्त्री श्री सुनिल लम्सालज्यूद्वारा नेपालको पहिलो
दादाबाट खिच्दा नि भ्याउँछ त।
आएर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुँदा यो टुङ्गेको छ।
7 July 2026.
2074 साल तत्काल, 2074 साल तत्काल समय केपी ओलीले शिलान्यास
नागढुङ्गा सुरुङ मार्गको उद्घाटन गरेर मन्त्री सुनिल लम्साल लगायत यहाँका टिमहरू हुनुहुन्छ।
यतिखेर प्रधानमन्त्री बालेन शाह आउनुभएको छैन भने नागढुङ्गा भने आज यतिखेर भौतिक पूर्वाधार सुनिल लम्साल यतिखेर देख्न सक्नुहुन्छ उहाँ। आज यो शिलान्यासको लागि प्रधानमन्त्री बालेन्द्र शाह आइपुग्नु भएन भने भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल यतिखेर देख्न सक्नुहुन्छ उहाँ फुलमाला सजाएर यसरी देख्न सक्नुहुन्छ।
र यहाँ जापानिज एम्बेसडरहरू पनि हुनुहुन्छ, जुन यो नेपाल सरकार र जापानिज सरकारको सहयोगमा यो नागढुङ्गा सुरुङ मार्ग निर्माण भएपछि यहाँ जापानिज एम्बेसडरहरू पनि उहाँहरू उपस्थित देख्न सकिन्छ। सुनिल लम्साल यति बेला आफै गाडी चलाएर यो नागढुङ्गा सुरुङ मार्ग प्रवेश गर्दै हुनुहुन्छ। उहाँले केही समय अगाडि नै यहाँ रिबन काटेर उद्घाटन गर्नुभएको थियो भने अहिले आफै गाडी चलाएर उहाँ आफै यो सुरुङ मार्ग प्रवेश गर्दै हुनुहुन्छ। मन्त्री सुनिल लम्साल, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल यति बेला
As we forward the unveiling of both the chief guest, Honorable Minister for Infrastructure Development, will now undertake the inaugural drive to the Nagdhunga Tunnel.
भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल यति बेला आफै गाडी चलाएर नै यो Nagdhunga सुरुङ मार्गको निरीक्षण गर्दै हुनुहुन्छ।
This historic drive marks the opening of a new gateway for safer, faster, and more efficient connectivity, symbolizing Nepal's official entry into the era of modern road tunneling.
के उहाँ प्रवेश गर्दै हुनुहुन्छ यो सुरुङ मार्गभित्र, दृश्यमा देखाइरहेका छौँ।
May I invite everyone to join me in a warm and resounding round of applause as we witness this proud and historic occasion.
ओहो, घराइहाल्छ।
As we continue
मन्त्री सुनिल लम्साल लगायत जापानिज एम्बेसडरहरू पनि त्यहाँभित्र प्रवेश गर्नुभएको छ र अरू पनि यहाँ प्रवेश गर्दै हुनुहुन्छ।
लगाइदिनु हुन म अनुरोध गर्दछु। फेरि पनि सबैजना साइड लगाइदिनु होला प्लिज। गाडीहरू प्रस्थान गर्नको लागि सबैजनाले साइड लगाइदिनु होला।
यो सुरुङ मार्गको निरीक्षण गर्न जाँदै हुनुहुन्छ।
यसैसँग हामी नेपालमा आधुनिक सडक सुरुङ युगको औपचारिक शुभारम्भमा साक्षी बनिरहेका छौँ। यस ऐतिहासिक क्षणको सम्मानमा सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। फेरि पनि सबैजना कृपया साइड लगाइदिनु होला। अहिले माननीय मन्त्रीज्यूद्वारा सुरुङ मार्गभित्र ऐतिहासिक उद्घाटनात्मक सवारी भइरहेको छ।
यति बेला भौतिक पूर्वाधार मन्त्री लगायत टिम। ओ यो त के हो?
पूर्वाधार विकास मन्त्री सुनिल लम्साल चाहिँ सुरुङबाट निस्किँदै हुनुहुन्छ।
यति बेला पूर्वाधार मन्त्री सुनिल लम्साल सुरुङ मार्गको निरीक्षण गरेर आउँदै हुनुहुन्छ। भित्र छिरेर उहाँले यो सुरुङ मार्ग आफै गाडी चलाएर छिरेर निस्किँदै हुनुहुन्छ। उहाँलाई उच्च सुरक्षासहित यति बेला जानुभएको छ। गाडी चेन्ज गरेछन् नि चलाउने मान्छे। जाँदा मन्त्री सुनिल लम्सालले चलाउनु भएको थियो, आउँदा भने उहाँ साइडमा बसेर निरीक्षण गर्नुभएको छ। सँगै जापानिज एम्बेसडर पनि मन्त्रीकै गाडीमा हुनुहुन्छ। दृश्यमा देखिरहनु भएको छ। यति बेला यो नागढुङ्गा सुरुङ मार्गमा सांसद आशिका तामाङ आइपुग्नु भएको छ। दृश्यमा देखिरहनु भएको छ। उहाँ आफ्नो क्षेत्र धादिङबाट नै सम्भवतः भित्रबाटै आइपुग्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ माननीय आशिका तामाङ। र यो उद्घाटन सत्र जुन उद्घाटन गरिँदैछ यो नागढुङ्गा सुरुङ मार्गको। दर्शकवृन्द, यति बेला हामी नागढुङ्गा सुरुङ मार्गको यो प्रस्थान गर्ने ठाउँमा छौँ। यहाँ जुन यो फ्लाइओभर बनेको छ यहाँ छौँ र यहाँ केही आज मन्त्री सुनिल लम्साल, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले उद्घाटन गर्ने भनिरहँदा यहाँ केही स्थानीयहरू धरना कार्यक्रम आयोजना गरेका छन्, यहाँ प्रदर्शन गरिरहेका छन्। दृश्यमा देखिरहनु भएको छ यो ब्यानर बोकेर यहाँका स्थानीयहरू यहाँ आकाशे पुल जुन थियो यथाशीघ्र हुनु पर्यो र रातो बत्ती लगायत यहाँ यो जुन फ्लाइओभर बनाउँदै गर्दा भएका पीडितहरू उहाँहरूलाई उचित माग पुरा गर्नु पर्यो भनेर यसरी धरना बसिरहेका छन्, माग प्रदर्शन गरिरहेका छन्। दृश्यमा देखिरहनु भएको छ पीडितहरूलाई रोजगारी सुनिश्चित गर, आकाशे पुल निर्माण गर भन्ने जस्ता उहाँहरूको माग छ।
रहेको छ उहाँहरूको यति बेला।
भयो।
निर्माण गर्नै पर्छ, पीडितलाई मार्न पाइँदैन, पीडितलाई मार्न पाइँदैन, झुटो आश्वासन चाहिँदैन, झुटो आश्वासन चाहिँदैन, झुटो आश्वासन चाहिँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, पीडितलाई रोजगारी सुनिश्चित गर, पीडितलाई रोजगारी सुनिश्चित गर, पीडितलाई रोजगारी सुनिश्चित गर। पौराणिक बाटो मिट्न पाइँदैन, पौराणिक बाटो मिट्न पाइँदैन। आकाश पुल निर्माण गर्नै पर्छ, आकाश पुल निर्माण गर्नै पर्छ। पीडितलाई मार्न पाइँदैन, पीडितलाई मार्न पाइँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। पीडितलाई रोजगारी सुनिश्चित गर, पीडितलाई रोजगारी सुनिश्चित गर।
र तपाईँहरूलाई मैले अन्तिम पटक भने अब प्रहरी बाध्य हुन्छ। तपाईँहरूलाई पटक पटक भने त्यो ठाउँ तुरुन्तै तपाईँले छाड्नु होला, नभए प्रहरीले तपाईँहरूलाई जबरजस्ती यहाँबाट हटाउनु पर्ने अवस्था आउँछ।
होइन सर, ए बोल बाबु स्पिकर छ फर्चुनार
तपाईँलाई मैले भनिसकेँ, अब प्रहरी लिन्छ भने है। तपाईँहरूलाई मैले भनिसकेँ, तपाईँलाई ठाउँ मैले तोकिदिएको थिएँ, उता पनि बस्न पाइन्छ भनेको थिएँ, अब मिल्दैन।
धन्यवाद यहाँलाई। गाह्रो छ यो आन्दोलनमा हिँड्नु।
ल यसलाई म तपाईँहरूलाई फेरि भन्छु, यो
र उहाँहरूले लिनुभएको ब्यानर यसरी यो प्रहरीले नियन्त्रणमा लिएको छ, जुन उहाँले आफ्नो मागहरू देखाउँदै लिनुभएको ब्यानर थियो।
हस्तक्षेप हामीले होइन, तपाईँले गर्नुभएको छ। यहाँ हामीले कहाँ हस्तक्षेप गरेका छौँ? हस्तक्षेप तपाईँहरूले गर्नुभएको छ।
पारी जानु न, पारी।
किन जाने पारी? भोलि तपाईँहरू यो बाटो क्रस गर्नुहुन्छ, हामी यहाँ सधैँ हामी हिँड्नुपर्ने बाटो हो यो। तपाईँहरूले हस्तक्षेप गर्नुभयो क्या? हामी सधैँ हिँड्नुपर्ने बाटो हो यो। यो धरनामा हस्तक्षेप प्रहरीले गर्नुभयो क्या? दमन गर्नुभयो तपाईँहरूले हामीलाई। साइडमा बस्नु न।
तपाईँहरूलाई फेरि भने प्रहरी।
तपाईँको हाम्रो प्रहरी भन्नुहुन्छ, हामी तपाईँकै जनता छौँ, अनि के भन्छ अतिक्रमण किन नि हामीलाई? बल जफ्ती किन? बल जफ्ती किन?
भएको छ बाटोको कन्डिसन कस्तो अवस्थामा छ। यो अहिले 3 लेन बनेको छ बाटो होइन। हामीले यो दुसन्चार चोकमा पौराणिक कालदेखि नै यो बाटो तपाईँको हाम्रो जात्रादेखि लिएर होइन मर्दा पर्दासम्म हामीले यो बाटो पहिल्यैदेखि युज गरेर आयो। यो बाटो हामीले यो जुन क्रसिङ थियो पहिला, त्यो क्रसिङलाई पनि हामीले धेरै माग गऱ्यो, धेरै आन्दोलन पनि गऱ्यो, धेरै सम्बन्धित हरेक निकायहरूमा गयो, तर हाम्रो माग सुनवाई भएन। हामीले यो बाटो क्रस गर्नुपर्छ, हामीलाई 20 फिट बनाउनु, गाडी घुमाउनु पर्ने बनाउनु पर्छ भन्दा पनि हामी विभिन्न निकायमा गए, तर हाम्रो माग कुनै पनि सुनवाई भएन। त्यो कारणले गर्दा पछि हामीले आन्दोलन पनि त्यस्तो कुनै पनि नराम्रो रूपमा हामीले आन्दोलन गरेका छैनौँ। हामीले यो बाटोमा तपाईँले ठिक छ क्रस गर्न सकेनौँ भने हामीलाई एउटा बाटो क्रस गर्नको लागि एउटा के व्यवस्था गर्न सकिन्छ? हाम्रो माग भनेको एउटा जेब्रा क्रसिङ, ट्राफिक लाइट अनि त्यसपछि आकाशी पुल। तपाईँहरूले यहाँ प्रत्यक्ष यहाँ स्पोटमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर एउटा बाटो क्रस गर्दाखेरि तपाईँको वेटिङ गर्ने ठाउँ छैन। अनि त्यो एउटा क्रस गर्यो भने बिचक त फेरि अर्कोमा वेटिङ गर्ने ठाउँ छैन। हामीले बाटो क्रसिङ गऱ्यो भने वेटिङ गर्ने ठाउँ कहाँ? यो त स्वतः तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ। यो दुर्घटना हुने धेरै नै सम्भावना छ। तपाईँहरू यहाँ स्कुल छ, हाम्रो किस्पेरीको मेन जात्रा कालिका भैरवको जात्रा हुन्छ, यही बाटो क्रस गरेर दैनिक कति मान्छेहरू हिँड्डुल गर्छ भनेपछि यस्तो अवस्थामा उहाँहरूले यस्तो व्यवस्थापन नगरिकन यस्तो सञ्चालन गर्न मिल्छ? यसमा हाम्रो कुनै पनि उ छैन। सञ्चालन होस्, राम्रो होस्, तर हाम्रो माग पनि सुनवाई होस्। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।